नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्कालो हो, जसमा तपाईले एकपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। काठमाडौँको गोकर्णमा बस दुर्घटना, बसका सहचालक सागर कुँवरको घटनास्थलमा मृत्यु, 12 जना घाइते। सुन्दरी जलबाट रत्न पार्कतर्फ जाँदै गरेको बा 1 ख 8744 नम्बरको बस गोकर्णको रम्पम चोकमा दुर्घटना। सर्लाहीको लालबन्दीमा प्रहरी र चन्द नेकपा कार्यकर्ता बीच भिडन्त, चन्द समूहका सर्लाही इन्चार्ज कुमार पौडेलको मृत्यु। नेपाली बजारमा सुनको मूल्य हालसम्मकै उच्च, प्रति तोला 64,000 रुपैयाँमा कारोबार। यस वर्षको मनसुन आजबाट सुरु, पूर्वी क्षेत्रबाट मनसुन प्रवेश गरेको मौसमविदहरूको भनाई। बाजुराको सदरमुकाम मार्तडीमा सडक निर्माणका क्रममा काटिएको खानेपानी आयोजनाको पाइप मर्मत नहुँदा खानेपानीको हाहाकार। तत्काल खानेपानीको व्यवस्था गर्न माग गर्दै बडीमालिका नगरपालिकामा स्थानीयवासीले गरे तालाबन्दी। पर्वतमा गत जेठ पहिलो साता आएको असिना सहितको हुरी र वर्षाका कारण 8 करोड बराबरको क्षति। जिल्लाका कुल 40 मोडल फर्महरूमा 8 करोड बराबरको क्षति भएको ज्ञान केन्द्र पर्वतको अनुगमन प्रतिवेदनमा उल्लेख। पूर्वी नेपालका 3 जिल्लामा फैलिएको डेङ्गु नियन्त्रणमा आउन सकेन। सरकारी प्रयास निष्प्रभावी हुँदा डेङ्गुले महामारीको रूप लिने खतरा। गुठी विधेयकका सम्बन्धमा प्रधानमन्त्री केपी ओलीले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिन तयार हुनुपर्ने कंग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदारको भनाई। विधि र प्रक्रिया मिचेर जथाभावी काम गर्दा सरकार आफै खाल्डोमा फसेको राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङ्गदेनको भनाई। सत्तारूढ नेकपाका सांसद गंगा चौधरीद्वारा गुठी विधेयक फिर्ता गरिएकोमा आपत्ति। विधेयक फिर्ता भएसँगै भूमिहीन र जोताहा किसानको भावनामा ठेस पुगेको उनको भनाई। पारमाणविक उत्पादनमा निजी क्षेत्रको प्रवेश रोक्नुपर्ने र अन्तर्राष्ट्रिय चलखेलप्रति सचेत हुनुपर्ने प्रतिनिधि सभाका सांसदको भनाई। प्रारम्भिक कालमै पारमाणविक तथा रेडियोधर्मी पदार्थ उत्पादन गर्ने अनुमति निजी क्षेत्रलाई दिन नहुनेमा उनीहरूको जोड। सरकारद्वारा लागू औषध दुरुपयोग एवं ओसार पसार विरुद्ध जनचेतना फैलाउने उद्देश्यले सप्ताहव्यापी अभियान सुरु। 26 स्थानमा अभियान अगाडि बढाइएको जानकारी। देशभर लागू औषध रोकथाम नीति र सो समस्या समाधानका लागि आवश्यक नीतिगत छलफल, गाँजा तथा अफिम खेतीको फडानी लगायतका कार्यक्रम पनि समावेश। समृद्ध राष्ट्र निर्माणका लागि लागू औषध रहित स्वस्थ जीवन भन्ने मूलनाराका साथ सुरु गरिएको सप्ताहव्यापी अभियान असार 11 गतेसम्म सञ्चालन हुने। नेपालमा हाल वर्षेनी लागू औषध प्रयोगकर्ताको संख्या 11.36% वृद्धि हुने गरेको तथ्याङ्क। कुल अपराध मध्ये 7% अपराध लागू औषधसँग सम्बन्धित। मन्त्री परिषद पुनर्गठनबारे प्रधानमन्त्रीसँग छलफल भइरहेको नेकपा अध्यक्ष दाहालको भनाई। बजेट पारित भएपछि हेरफेर हुने संकेत। गैर सरकारी संस्थाको गतिविधिप्रति मन्त्री पण्डित सशङ्कित, अनुमति बिना कार्यक्रम सञ्चालनमा प्रतिबन्ध लगाइने। जनकपुर स्थित एक होटलमा आधा दर्जन भन्दा बढी ग्यास सिलिन्डर विस्फोट, 3वटा होटल जलेर नष्ट। कर्णाली नदीमा मंगलबार बोलेरो जीप खसेर बेपत्ता हुनेको संख्या 11 पुग्यो। निर्माण व्यवसायीहरूको डोजर वेल्डिङ गर्ने मास्टरसँगै एकजना कुक पनि भएको पुष्टि भएपछि बेपत्ता हुनेको संख्या बढ्यो। जीपमा कतिजना सवार थिए भन्ने यकिन नभएका कारण यो संख्या अझै वृद्धि हुन सक्ने। मेलम्ची खानेपानी आयोजनाको ठेक्का प्राप्त गरी काम गर्न पुगेका कम्पनीलाई स्थानीय ठेकेदारले फर्काइदिए। यातायात व्यवस्था विभागद्वारा ट्याक्सी सेवालाई गुणस्तरीय बनाउन नयाँ मापदण्ड तयार। प्रस्ताव भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालय मार्फत मन्त्री परिषदमा पुर्याइयो। बझाङमा जीप दुर्घटनामा परी मृत्यु भएका 10 जनाको बुधबार सामूहिक अन्त्येष्टि गरियो। यो दुर्घटना जिल्लाकै अहिलेसम्मकै सबैभन्दा ठूलो दुर्घटना। दुर्घटनामा परेका जीप मालिक र मृतक परिवार बीच क्षतिपूर्तिका लागि सहमति। जिल्ला अस्पतालबाट शव बुझेर मृतकका आफन्तद्वारा परम्पराअनुसार घाटमा दाह संस्कार। तल्लो भर्टिकल सफ्टको पहिलो पेनस्टक पाइप जडान सफल भएपछि निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजना 7 महिनामा सम्पन्न हुने। सरकारले दर्ता गराएका क्लिन फिडको प्रावधानमा आपत्ति जनाउँदै केबल टिभी व्यवसायीहरू आन्दोलित। केबल टिभी व्यवसायीहरूले क्लिन फिडको विरोध स्वरूप असार 9 र 10 गते 24 घण्टा विदेशी च्यानल बन्द गर्ने घोषणा।
केबल टिभी व्यवसायीहरूद्वारा जारी विज्ञप्तिमा आगामी सोमबार 12 बजेदेखि मंगलबार 12 बजेसम्म विदेशी च्यानलहरू बन्द गर्ने घोषणा। त्रिभुवन विश्वविद्यालयमा गोल्ड मेडल नै किनबेच हुने गरेको खुलासा। गोल्ड मेडल किनबेचमा संलग्न भएको आरोपमा परीक्षा नियन्त्रण कार्यालय बल्खुको गोप्य शाखाका प्रमुख रामु कर्माचार्य र विद्यार्थी सुरेन्द्र कोइराला पक्राउ। न्याय परिषदद्वारा 33.5 किलो सुन तस्करीका अभियुक्तको सुनवाईमा अनुचित प्रभावमा परी मुद्दाको कारवाही गर्ने न्यायाधीशलाई कारवाहीका लागि सिफारिस गर्ने निर्णय। लोकसेवा आयोगद्वारा न्याय सेवातर्फको 251 जना अधिकृतको अन्तिम नामावली प्रकाशन। बिहिबार मध्यरातमा सरकारी वकिल र न्याय सेवातर्फका अधिकृतको अन्तिम नामावली प्रकाशन। संघीय संसदका प्रमुख 4 पदाधिकारीले कानुन विपरीत आफ्नो स्वकीय सचिवालयका कर्मचारीलाई भत्ता बापत मोटो रकम दिन सुरु। पोखरा महानगरपालिका वडा नम्बर 28 देउमाडीमा सुविधा सम्पन्न रिजोर्टको निर्माण कार्य सुरु। करिब 56 करोडको लागतमा निर्माण सम्पन्न गर्ने लक्ष्य। 72 रोपनी क्षेत्रफलभित्र बनाइने यो रिजोर्टका घरहरू स्थानीय कच्चा पदार्थको प्रयोग गरी बनाइँदै स्थानीय 40 जना भन्दा बढीलाई रोजगारी प्रदान। संघीय सरकारले स्थानीय तहको अधिकारमा अंकुश लगाएको पत्थरी शनिश्चरे नगरपालिका प्रमुख दिलीप कुमार राईको भनाई। बाजुरा जिल्लाको बडीमालिका नगरपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रमको शुभारम्भ। नगरपालिकाका 321 जनाले रोजगार पाउने पक्का। प्रवासबाट आर्जित सिप ज्ञान र स्वदेशका लागि वैदेशिक रोजगारबाट फर्किएका नेपालीहरूको संस्था रिटर्नी माइग्रेट नेपाल प्रदेश नम्बर 1 को आयोजनामा धनकुटामा प्रथम जिल्ला सम्मेलन सम्पन्न। एन्फाले देशका 15वटा स्थानमा प्रशिक्षण केन्द्र सञ्चालन गर्ने निर्णयअनुसार करफोकमा प्रशिक्षण केन्द्र निर्माण गर्ने सहमति। फुटबल विकास गर्ने उद्देश्य। नगर प्रमुख रणबहादुर राई र एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा बीच 5 वर्षभित्रमा भौतिक पूर्वाधार निर्माणको काम सक्ने गरी सम्झौता। सल्यानको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 7 मैदुमा एक दिने पशु स्वास्थ्य शिविर आयोजना। 4800 पशु चौपायाको स्वास्थ्य परीक्षण तथा चेक जाँच गरियो। इटहरीका होटल सञ्चालकद्वारा अवैध यौनजन्य गतिविधि गराएर सामाजिक विकृति भित्राएको भन्दै सरकारवालाहरू आक्रोशित। स्थानीयहरूको भावना र समन्वय गरेर व्यवसाय सञ्चालन गर्नुपर्नेमा जोड। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका वडा नम्बर 8मा नेपाल आदिवासी जनजाति महासंघद्वारा ज्येष्ठ नागरिकलाई सम्मान। सम्मान कार्यक्रममा 70 वर्ष माथिका 186 जना ज्येष्ठ नागरिकलाई लामखुट्टेको टोकाइबाट बच्नका लागि एउटा सुपानेट झुल र एउटा टर्च वितरण गरियो। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाद्वारा उज्यालो प्रतापपुर कार्यक्रम अन्तर्गत गरिब, विपन्न, दलित, जनजाति र असहायहरूलाई सौर्यबत्ती सेट वितरण। पर्वतको फलेवास नगरपालिका 11 पाङ्ग्राङका तरकारी किसानहरू काँक्रोको बिउ सुकाउन व्यस्त। व्यावसायिक बिउ उत्पादनमा लागेपछि ग्रामीण कृषकको आय आर्जनमा सुधार। रुकुम पश्चिमको चौरजहारी नगरपालिकाद्वारा नगरपालिकाभित्रका बजार क्षेत्रमा सडक बत्तीको व्यवस्था। रातको समयमा हुने विभिन्न आपराधिक घटनामा कमी आउने अपेक्षा। स्थानीय सञ्चार माध्यमहरूले तीनवटै तहका सरकारी कमी कमजोरीहरूलाई प्रष्ट रूपमा बाहिर ल्याउनु पर्ने बैतडीका अगुवाहरूको भनाई। बिहिबार सुन प्रति तोला 64,000 रुपैयाँमा कारोबार, चाँदी प्रति तोला 730 रुपैयाँमा किनबेच। अमेरिकाको गुप्तचर ड्रोन आफूहरूले खसालेको इरानको इस्लामिक रिभोल्युसन गार्ड्स कर्प्स IRGC को दावी। दक्षिण कोरियाले उत्तर कोरियालाई 50,000 टन चामल सहयोग गर्ने दक्षिण कोरियाली एकीकरण मन्त्रालयद्वारा जानकारी। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानद्वारा इजिप्टका पूर्व राष्ट्रपति मोहम्मद मोर्सीको हत्या भएको आरोप। मोर्सीको मृत्युका बारेमा थप अनुसन्धान हुनुपर्ने उनको भनाई। राजधानीमा जारी उपमेयर कप महिला फुटबलमा वीरेन्द्रनगर नगरपालिका र काउसोती नगरपालिका बराबरीमा दुवै टोलीले एक एक अङ्क बाँडे। कोपा अमेरिका फुटबलमा अर्जेन्टिना पाराग्वेसँग 1-1 को बराबरीमा रोकियो। बराबरीमा रोकिएसँगै अर्जेन्टिनाको अघिल्लो चरणमा प्रवेश गर्ने सम्भावना कठिन। दक्षिण अफ्रिकालाई पराजित गर्दै न्युजिल्यान्ड आइसिसी एक दिवसीय विश्वकप क्रिकेटको शीर्ष स्थानमा उक्लियो। ब्राजिलमा जारी कोपा अमेरिका फुटबलमा कोलम्बियाको लगातार दोस्रो जित। कोलम्बियाद्वारा कतार 1-0 पराजित। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशभरको मौसममा बदली भई केही स्थानमा मेघगर्जन सहित हल्का वर्षाको सम्भावना। खबर दिनभर आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।